के होइन, यता ल्याउन खान अनि एउटा उसको पनि गएको थियो म। के अर्काको बुढा र अर्काको बुढीको काण्डमा पनि गएको थिएँ हेर्नलाई।
को आँखा बुढा हो?
अर्काको बुढा अर्काको बुढी लप परेको थियो, अन्तखेरि हेर्न गएको।
अर्काको बुढाबुढी लभ पर्छन्, के गर्छन्, कहाँ सुच्छन् त हेर्न पठान।
होइन, दुइटै अर्काको बुढा र अर्काको बुढी हो। अनि हेर्न गएको, हेर्न गएको दौडेर 11 बजीदेखि हेरेको 3 बजे, 3 बजिसकेको।
अर्का बुढा
एक दिन मात्रै।
आँखा पाट्टेन,
हँ?
आँखा पाट्टेन
नै मजा आउँदो रहेछ हेर्नलाई।
होइन? त्यसो के हेरेर तिमीले मजा आउने कुरो हो?
हाम्रो गाउँमा यता मिडिया पनि आउँदैन रहेछ है। हाम्रो यता मिडिया पनि आउँदैन रहेछ क्या।
मिडिया आउँदैन अरे?
अँ।
तिमीले बोलायो होला के रे?
मैले बोलाम बोलाम भनेको त नै पर्दैन अरे, डराएछ नि।
कसले भन्थ्यौ, कसले भन्थ्यौ?
मैले मिडिया बोलाउँछ है, मैले मिडिया बोलाउँछु है भन्दा त अब पर्दैन पर्दैन भनेर सबैजना डराएको थियो।
तेरि यार, तिमी यति राम्री हुनुको राज के हो?
अब निन्द्रा लागिरहेछ धेरै।
मान्छे अझ वैशाख पनि जान्ला, बिहा गर्दिनौ।
पाएन केटा।
म त भन्छु केटाहरूलाई, मतलब केटाहरूलाई मोतिया बिन्दुलाई खाके यति राम्रो केटी मान्छेको यार मतलब माया देख्दिनँ यार है।
मर्यो मेरो लागि केटाहरू, बुढी कन्या मर्ने भयो अब।
तेरी माता कुन बौलाले भनेछ
कोही कसैको आँट नै छैन, I love you भन्ने आँटै कसैको छैन। कुत्ताहरूको मोराहरूको,
कुत्ताहरू मुला रे?
मोरा भनेको मोरा होइन,
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
तो ये क्या हो नहीं नहीं, मतलब what is this? चूतिए लोग हो आप लोग।
आँटै छैन कसैको।
आटा भए त रोटी खान्थे के रे?
हिम्मत लो, अब हिम्मत लो, हिम्मत भन्नु, हिम्मत है, दम है,
अर्काको तिमीलाई पटाउन सक्थ्यो, अर्काको छोरी किन कच्चा कुचुक पार्ने भनेर केटाहरूले नपटाइकन बसिहान के?
दम है, मुझे शादी करने के लिए दम है क्या?
दम भए त हस्पिटलमा हुन्थ्यो के रे, टिकटक लाइभमा हुन्थ्यो र?
ए हिम्मत है, हिम्मत।
गाइज हिम्मत छ कसैको?
छैन, कसैको हिम्मत छैन, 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 सबै डराउँछ मदेखि।
छ यहाँ छ। ओखो
खोइ म
त्यत्तिकै भन्दै थियो केटाहरू त सबै उता गइदिरहेको।
खोइ मलाई त खिस्कनी देख्छ क्या, घरको मान्छेले त्यहाँ हेपिसक्यो यत्रो। घरको मान्छेले हेप्ने कि अहिलेसम्म बुढी भएर कोही पनि नपाएको रे मलाई। के साह्रो हेपेको छ्या,
तिमीले पनि पहिलो गरेर देखाइदेऊ न।
पाएकै छैन। हेप्छ भाइ हामीलाई त। अर्काको त लाइन हुन्छ र लाइन कुन छानौँ कुन छानौँ, हाम्रो त एउटा नि छैन नि, कोही छैन। होस् नहेरोस्, मलाई के मतलब
एउटा बोयफ्रेन्ड नै छैन।
छैन। छैन रे, छैन, साँच्ची छैन।
आजको जमाना पनि यस्तो राम्रो केटी हुन्छ र?
मलाई अल्छी लागिसक्यो यो बोयफ्रेन्डको कुरा गरेर। म छैन कि छैन,
छैन भन्दा भन्दा अलिकति भएको भ्युवर्स उतै तानो यार।
छैन boyfriend.
Thank you मिक। पागल फेसबुकमा हेर्न पर्छ केटाहरूको लाइन होला।
No boyfriend no tension, आइया बिन्दास life।
No pension, no tension, no pension.
tension मलाई बोयफ्रेन्ड कुरा नगर्नु, दिक्क लागिसक्यो। बोयफ्रेन्ड सोयफ्रेन्ड डाइरेक्ट बिहे गर्ने हो। छ्या थुइया, त्यस्तो बोयफ्रेन्ड कसले बनाउँछ? डाइरेक्ट सादी हान्छ
भाग्य हुनु पर्छ र बोयफ्रेन्ड बनाउनुको लागि त।
हो भन्ने त्यही हो नि त।
यहाँ त केटाले थोतेको उसको बोयफ्रेन्ड थोते भन्छ नि।
सिङ्गल बसिन्छ अनि भन्ने त्यही हो कि अब सिङ्गल लाइफ लभ भन्दै बस्ने हो कि।
ए उसको बोयफ्रेन्ड थोते ओए तिम्रो बोयफ्रेन्ड थोते भन्छ नि।
हौ कसले भने? त्यो थोतेको त बुढी छ, छोरा नि छ 10 वर्षको। हुने कुरो थोतेको बुढीले अनि मेरो यो भएको यो यति कपाल पनि फेरि रुचाउँदैन नि धेरै।
त्यो थोतेको बुढी छ, थोतेको बुढी छ हौ। थोतेको छिमेकीहरू जनताहरू।
म त कमेन्टमा त्यही आएको त्यही पढ्ने, मलाई के मतलब।
क्या हो? होइन, म त सिङ्गल हो।
कतिजनासँग ब्रेकअप भएपछि सिङ्गल भयो?
ए है, त्यस्तो कोट्याउनु हो, त्यस्तो गनाइसकेको सुकिसकेको गु जस्तोहरू के गनाउनु त्यस्तो। मलाई त
सुकिसकेको कुरे।
गु पनि छ नि गन्दिनँ त्यस्तोहरूलाई चाहिँ। किन याद गर्नु पर्यो? एक्स पनि होइन, नेक्स्ट पनि होइन, केही होइन त्यस्तोहरू।
बोयफ्रेन्ड छैन भने सबै भ्युवर ताने यार।
हो त। बस्नु भ्युवर्सहरू मलाई चाहिँदैन, मलाई 10 जना मात्रै चाहियो ल।
ओके, पछि बोलौँला, ल राम्रोसँग बस।
ल ल, जानु जानु जानु।